श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। स्वाचार्यं श्रीधरं शान्तं षडाचार्यं यतीं गुरुं श्रीनिवासं मुक्तिनारायणं रामानुजमुनिं भजे। वसुदेवसुतं देव कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। श्रीकृष्णचन्द्र भगवान को। भगवान श्रीकृष्णचन्द्रले आफ्ना प्यारा भक्त शिष्य साथी अर्जुनलाई दिनुभएको महत्त्वपूर्ण ज्ञानोपदेश उत्तरगीता हामीले विगत दिनदेखि सुन्दै आइरहेका छौँ। भगवान श्रीकृष्णचन्द्रले मैले जुन ज्ञान जुन अवस्थामा जुन परिवेशमा तिमीलाई दिएको थिएँ त्यो ज्ञान त्यो परिवेश पुनः अब रहेन। अहिलेको सन्दर्भ फरक सन्दर्भ छ, त्यसैले तिमीलाई त्यही जस्ताको त्यस्तै दोहोऱ्याउनुभन्दा पनि फरक दृष्टिकोणले, फरक शैलीले, फरक ढङ्गले तिमीलाई उपदेश दिन्छु भनेर भगवान्ले अर्जुनलाई सुरु गर्नुभयो भएको दोस्रो पटक दिएको उपदेश हो उत्तरगीता। हिजो अस्तिका दिनमा हामीले धेरै यसै सन्दर्भमा महत्त्वपूर्ण कुराहरू श्रवण गऱ्यौँ। अस्ति कसरी मोक्ष प्राप्ति हुन्छ, कसरी संसारका आदि छुट्छन् भन्ने विषयमा सुनेका थियौँ भने हिजो के के कारणले शरीर मिल्यो, कुन कारणले यो शरीर छुट्छ र नयाँ शरीर प्राप्त हुन्छ भन्ने बारेमा हामीले हिजो चिन्तन गरेका थियौँ। आज पनि त्यो यत्किञ्चित चिन्तन आज पनि हामीले गर्नेछौँ। शरीर पुरा भइसकेपछि पनि, शरीरबाट अलग भइसकेपछि पनि त्यो जीवात्माले आफूले गरेका शुभ र अशुभ दुईटै कर्मले घेरिन्छ। शरीर सकिएपछि त शरीरले गरेका सबै सकिएका होला नि त भन्दा तिनले सकिँदैनन्। स्थूल रूपमा शरीर सकिए पनि, स्थूल भनेको संस्कृतमा ठुलालाई स्थूल भन्छन्, त्यही स्थूल भन्दा भन्दै ठुलो, स्थूलबाट ठुलो हुँदै ठुलो भएको नेपालीमा। त्यो स्थूल रूपमा शरीर सकिए पनि सूक्ष्म रूपमा चाहिँ समस्त उसका वासनाहरू रहन्छन्। त्यसैले ती सँगै सँगै उसले गरेका शुभ कर्म र अशुभ कर्म सँगै जान्छन्। अब यदि शुभ कर्म र अशुभ कर्म मरेर सकिन्थे भने जन्म जन्मान्तर जानुपर्ने थिएन, अरू अरू विभिन्न योनिमा पुग्नुपर्ने थिएन। हिजै हामीले हिजो अस्ति सुँगुर्नी आमा बनाइयो, म फेरि कुकुर्नी आमा बनाइयो, फेरि गदिनी पनि बनाइयो भन्ने कुरा सबै जति सुनिसकेका छौँ। अब कसरी त्यसबाट मोक्ष हुन सक्छ त? अब अगाडिको बाटो के हुन्छ त त्यसरी दुष्कर्म भएका मान्छेको भन्ने कुरा हामीले आज सुन्नेछौँ। ब्राह्मणा ज्ञान सम्पन्ना यथावत् श्रुत निश्चयाः इतरं कृत पुण्यं वा तं विजानन्ति लक्षणैः। जसले वेद शास्त्रको सिद्धान्तलाई यथावत जसले अध्ययन गरेको छ, त्यो सिद्धान्तलाई जसले जानेको छ, जो ज्ञान सम्पन्न छन्, जसले ब्रह्म जानेका छन्, जसका भित्र ब्राह्मणका लक्षणहरू विद्यमान छन्, जसले वेद जानेको र शुभाशुभ कर्मको रहस्य जानेका मान्छेले मात्रै यो जीवात्मा पुण्य, यो जीव पुण्यशाली हो र पापी हो भन्ने कुरो देख्ने बित्तिकै थाहा पाउँछन्। यमलोक कहाँ गइराख्नु परेन, नरकको ढोका धाइराख्नु परेन, यहीँ छँदा छँदै पनि तेरो शरीर पापमूलक हो कि पुण्यमूलक हो, त्यो मान्छे पापी हो कि पुण्यात्मा हो भन्ने कुरा चाहिँ सहजै देखेर तिनीहरूले जान्न सक्दछन्। कस कसले जान्दछन् त भन्दा जसले वेदशास्त्रका सिद्धान्तलाई यथावत जसले पढेका छन् र त्यसलाई व्यवहारमा उतारेका छन्, ज्ञान सम्पन्न छन्, जसमा ब्राह्मणमा 12वटा लक्षण हुन्छन्, ती 12वटा लक्षणले युक्त भएका गुण जसका भित्र छन्, तिनीहरूले यो राम्रो जीव हो, यो नराम्रो जीव हो भन्ने कुरा उनीहरूले जानेका हुन्छन्। यथा अन्धकारे खद्योतं लीयमानं ततस्ततः चक्षुष्मन्तः प्रपश्यन्ति तथा च ज्ञानचक्षुषः। जसरी आँखा भएका मान्छेले, जसका आँखा छन्, तिनीहरूले आकाशमा चरा देख्छ, अँध्यारो भए पनि आकाशमा तारा देख्छन्। जसरी नेत्र भएका मान्छेले अँध्यारोमा पनि पर कुनामा नजिकमा भले अँध्यारो होस्, पर उज्यालो छ भने उज्यालोका कुरा देख्छ, तर सर्वत्र घाम लागेका हुन्, ढकमक्क भएको होस्, तर जसका आँखै छैनन् भने उसले देख्न सक्दैन। अब त्यसमा सूर्यको दोष होइन, दिउँसोमा आँखा नदेख्ने पक्षी छन्, उनीहरूको एउटा उल्लुहरूको एउटा सम्मेलन भयो अरे, ठुलो सम्मेलन गरेछन्, विश्वभरिका उल्लु 1 लाख उल्लुहरू भेला भएछन्, ठुलो सम्मेलन राखेछन्। अनि उनीहरूले एक छत्र रूपमा पारित गरेछन्, संसारका सबै मान्छे मूर्ख हुन्, सूर्य छ भनेर उनीहरूले भन्छन्, हामीले एक सूत्रमा यो चाहिँ पारित गर्छौँ कि सूर्य छैन भनेर। अब 1 लाख उल्लु भेला भएर सूर्य छैन भनेर सूर्य नहुने हुन्छ त? अब उल्लुका आँखै छैनन् भनेपछि उसले सूर्य देख्दैन, नदेख्ने नदेख्ने जम्मा भएर उनले सूर्य छैन भने जस्तै 1 करोडौँ मूर्ख जम्मा भएर ईश्वर छैन भनेर ईश्वर नहुने हुन्छ त? न ती करोडौँ मूर्खहरूको कुनै भरोसा होइन। जसले ज्ञान सम्पन्न छन्, जसले वेदशास्त्र जानेका छन्, जसले शास्त्र दृष्टिले भगवानको चिन्तन गरेका छन्, तिनले सहजै जान्दछन् कि यो यस्तो यस्तो लक्षणवाला मान्छे हो भन्ने कुरा उनीहरूले जान्दछन्। ती ज्ञानी पुरुषहरूले जसको भित्र दिव्य दृष्टि छ, जन्मदै गरेको, बढ्दै गरेको, मर्दै गरेका जो जीवात्मा छन् ती सबै जीवात्माको अवस्था चाहिँ तिनले जान्दछन्। उनलाई के फरक? पश्यन्तेवं विदं सिद्धा जीवं दिव्येन चक्षुषा च्यवन्तं जायमानं च योनिं चानुप्रवेशितम्। एक दिन 9 बजेको समय थियो, पुरुषोत्तम गुरुजी आउनुभयो, लामो सुतेर साष्टाङ्ग गर्नुभयो। अहिले भएको कुटीको सामने भयो, मैले पहिले पनि सधैँ सुनाइराख्ने गरेको। लामो सुतेर साष्टाङ्ग गर्नुभयो, स्वामीजी त्यहीँ हुनुहुन्थ्यो, स्वामीजीले पुस्तकमा हेरिराख्नु भएको थियो, उठेर हेर्नुभएको थिएन। अच्छा, पुरुषोत्तमजी आउनुभयो, पिताजी हिजो बेलुकै आइसक्नु भएको छ, हजुर अहिले बल्ल आउनुभयो भनेर भन्नुभयो। उहाँ चाहिँ आफ्नो पिताको 6 महिनाको मासिका गर्न भनेर आउनुभएको थियो। भोलि उहाँका पिताजीको षड्मासिका हो भनेर स्वामीजीलाई ख्याल हुने कुरो पनि भएन। पिताजी कहाँ हुनुहुन्थ्यो, कहाँ मर्नुभएको, कहिले मर्नुभयो स्वामीजीलाई थाहा हुने कुरो पनि भएन। तर हजुरका पिताजी चाहिँ हिजो बेलुकादेखि नै आएर बसिराख्नु भएको छ भनेर भन्नुभयो। अब पुरुषोत्तम गुरुजी दङ्ग पर्नुहुन्छ, म आउन पो त ढिलो गरेछु। फेरि त्यहाँ पुरुषोत्तम गुरुजी, म र स्वामीजी बाहेक अर्को मान्छे थिएन। मैले यत्तिकै भने आखिर ती महात्मा पुरुषहरूले जन्मदै गरेको, मर्दै गरेको र अर्को गर्भमा प्रवेश गर्दै गरेका अवस्थाका जीवात्मालाई पनि उनीहरूले सहजै देख्न सक्छन्, जान्दछन्। यहाँ त्यही बताउनुहुन्छ, पश्यन्तेवं विदं सिद्धा जीवं दिव्येन चक्षुषा च्यवन्तं जायमानं च योनिं चानुप्रवेशितम्। यस पछाडि यो कुन लोकमा जाने हो त, यसले कस्तो गति प्राप्त गर्दछ भन्ने कुरा पनि उनीहरूले जान्दछन्। त्यसैले तिनी व्यक्तिहरूको आश्रय गर्नु, जसका व्यक्तिको आश्रयले मेरो आगामी जीवन चाहिँ सप्रिन सकोस्, आगामी जीवन सुध्रिन सकोस्। यस्ता धेरैवटा घटना छन् महात्माहरूका, थुप्रैवटा घटना हामीले देख्न सक्छौँ अहिले कलियुगमा पनि। तस्य स्थानानि दृष्टानि त्रिविधानि इह शास्त्रतः कर्म भूरिरियं भूमिर् यत्र तिष्ठन्ति जन्तवः। शास्त्रले भने अनुसार जीवात्माका लागि तीनवटा ठाउँ छन्, एउटा स्वर्ग, एउटा नरक र एउटा पृथ्वी। यो मर्त्यलोक जुन हो, यहाँ जन्मेका मान्छे सबै मर्दछन्। यहाँ यसलाई मर्त्यभूमि, यसलाई कर्मभूमि भनेर बताएको छ। अब यो स्वर्गमा, वैकुण्ठमा हामीले चाहेर पनि कर्म गर्न सक्दैनौँ। नरकमा हामीले चाहेर पनि कर्म गर्न सक्दैनौँ। अरू स्थावर जङ्गम कीट पतङ्ग पक्षी आदि बनेका बेलामा पनि हामीले उनीहरूको उनीहरूले चाहेर पनि सत्कर्म गर्न सक्दैनन्। तर मानव जीवन मात्र यस्तो जीवन हो, हामीले सुन्दर कर्म गर्न सक्दछौँ। त्यसैले हामी कर्मका लागि सौभाग्यले भगवानले मानव जन्म प्रदान गर्नुभएको हो। यो अत्यन्त उत्तम भूमि हो। ततः शुभाशुभं कृत्वा लभन्ते सर्वदेहिनः यही भोच्चावचान भोगान प्राप्नुवन्ति स्वकर्मभिः। यहाँ मुक्तिनाथ छ, त्रिवेणी गजेन्द्र मोक्ष दिव्यधाम, त्रिवेणी धाम, विभिन्न नदीहरूका घाट छन्। श्रीरङ्गम, वेङ्कटाद्रि, तोताद्रि, श्रीमुष्णम, अयोध्या, वृन्दावन, बद्रीनाथ, जगन्नाथ आदि गरेका केही पुण्य क्षेत्रहरू छन्। ब्राह्मण, क्षत्रिय, वैश्य आदि कई सुन्दर परम्परा जात छन्। ब्रह्मचारी, गृहस्थी, वानप्रस्थी आदि गरेका सुन्दर आश्रमहरू छन्। योग्यताका अनुसार सुन्दर आश्रमहरू छन्। वैष्णव, शैव, शाक्त आदि गरेका सुन्दर परम्पराहरू पनि छन्। अनि स्मार्त आदि गरेका सुन्दर परम्पराहरू छन्, जसका आराधना बसेर रुचि अनुसार, प्रवृत्ति अनुसार जीवात्माले छुट्टा छुट्टै अवस्थाको साधना गरेर त्यो उत्तम गतिलाई प्राप्त गर्न सक्छ। यति धेरै बहुलता छ। आफूले शरीर आफूले भनेको मान्दछ, मान्दैन? शरीरले आफूले भनेको मान्दछ, आफ्ना बसमा मन छ, अनि परिवेश आफ्नो ढङ्गको छ। शरीर जहाँ जाम भनौँ, जसरी जाम भनौँ भने त्यस्तै साधनहरू भेटिन्छन्। हिजो अस्तिका मान्छे वृन्दावन जान चाहेर सक्दैनथे, आजभोलि हप्तै पछि वृन्दावन जाउँ भने नि जान सकिन्छ। बा कतिखेर जानुहुन्थ्यो होला चिन्तामणि बा? अब हिजो उहाँहरूका बेलामा साधन थिएन। अब आज छोरा हप्तै पछि वृन्दावन दर्शन गर्छु, बिहारजी रङ्गजी पुगेर आउँछु भन्यो भने पनि सम्भव हुने अवस्था छ। पैसा छ, समय छ, परिवेश छ, कति ठुलो कृपा गर्नुभएको छ भगवान्ले। सबै चिज उपलब्ध छन् आज, तर यसलाई हामीले सदुपयोग गर्दैनौँ। यो महत्त्वपूर्ण अवसर हो। प्रविधि छ, प्रविधिले गर्दा कहीँ बसेर पनि कहीँका कुरा आज जान्न सकिन्छ। यति राम्रो बेला छ अहिले, साँच्चै भन्यो भने सत्ययुग हो यो। मान्छेको मात्रै दुर्बुद्धि नपलाउने हो भने, हाम्रो भित्र दुर्बुद्धि नघुस्ने हो भने अहिले जस्तो राम्रो युग कहिले पनि छैन। तर हामी यो राम्रासँगै दुरुपयोग गरेर नराम्रा भएका छौँ। सत्कर्ममा लाग्नुपर्ने मान्छे दुष्कर्ममा लागेका छौँ। राम्रो प्रवृत्ति हाम्रा भित्र छैन। यसलाई सदुपयोग गर्न जान्नु पर्यो। अहिले समय छँदै जान्नुपर्छ, समय छँदै होस पुर्याउनु पर्दछ। त्यो मर्तभूमिको विशेषता हो। अब यहाँ ततः शुभाशुभं कृत्वा शुभ कर्म पनि गर्न सक्छ, अशुभ कर्म पनि गर्न सक्छ। शुभ कर्मको द्वारा आत्मकल्याण गर्न सक्दछ, अशुभ कर्म गरेर आत्मपतन पनि, म पतनै हुन्छु भन्न चाह्यो भने पनि पतन गर्ने बाटा पनि छँदैछन्। यसैले यही अनुसारको फल अनुसार राम्रा र नराम्रा भोग पनि प्राप्त गर्न मिल्दछ। नराम्रा हिजो हामीले सुन्यौँ नराम्रो खायो भने रोग लाग्छ, रोगका कारणले शरीर छुट्दछ। नराम्रो खाने बुद्धि कहाँबाट आउँछ भन्दा भित्रै रोगले काम गर्न थाल्यो भने एउटालाई बहाना बनाउँछ। कहीँ नातालाई बहाना बनायो, कहीँ नातिलाई बहाना बनायो। नाति मान्दैन भनेपछि हजुरबालाई नि खुलो, मैले त्यसो गर्ने थिएँ तर नातिले मानेन, हजुरबाका लागि पनि त्यो बाटो खुल्दछ। त्यसैले शुभाशुभ कर्म अनुसारको व्यक्तिले फल प्राप्त गर्छ। यैव शुभकर्माण कर्मभिर्निरयं गताः अवागतिर्यं कष्टा यत्र पच्यन्ति मानवाः। यैव शुभकर्माण कर्मभिर्निरयं गताः अवागतिर्यं कष्टा यत्र पच्यन्ति मानवाः। तस्मात् सुदुर्लभो मोक्षो रक्षसात्मा ततो वृषम्। यहाँ माथि गर्नु, यसलाई तल गर्नु।
यहाँ पाप गर्ने मान्छेले नरकमा जान्छन्, त्यो चाहिँ सहजै हो। जसले अपराध गर्छन्, जसले गल्ती गर्छन्, ती मान्छे जेल जान्छन्। जसले बदमासी गर्छन् ती मान्छे जेल जान्छन्। जसले दुष्कर्म गर्छन् तिनीहरू नरक जान्छन्। जसले यहाँ पाप गरेको फल यहाँ भोगे तिनले नरकमा भोग्न पर्दैन। यहाँ त सबभन्दा सजिलो 20 वर्ष जेल बस्यो भने ठुलाभन्दा ठुला पाप पनि नासिन्छन्। यहाँ त सजिलै हुने भयो, खाना 3 फेर खाना दिएर, अच्छा सुत्न दिएर, सबै सुविधा दिएर खालि थुनेर मात्रै राख्ने हुन्। माया गर्छन् होइन भित्र पनि। यहाँ भित्र गएका कोही पनि छैनौँ यहाँ,
कसैले नराम्रो कामै गरे छैन।
अर्काले खान दिन्छन् अरे 5 मिठी, त्यही हो।
अर्कालाई पेट त दिँदैन होला।
त्यहाँ सबै। अनि
म हेर्न गएको थिएँ नि त।
त्यसैले यहाँ बरु त्यो पाप चाहिँ यहीँ मान्छेले आफ्नो पाप प्रकट गरेर यहीँ भोगेर गयो भने सस्तो पर्छ। उहाँ यमलोकमा ब्याज स्याजसहित यमराजहरूले बस कति पैसा ब्याज लगाउँछन् त्यति नै लगाउने भयो, सबभन्दा धेरै ब्याज लगाउँछन्। 100% भन्दा नि बढ्ता ब्याज हुन्छ उहाँ चाहिँ। त्यो सहित भोगाउँछन् उनीहरूले। एकपटक मान्छेको 3.5 करोड पटक पटक कि कतिपटक बदल्नुपर्छ, दिनुपर्छ भन्ने प्रसङ्ग आउँछ। 350 करोड पटक, धेरै पटक पाप भोग्नुपर्छ। त्यसैले जुन अधोगति अत्यन्त कष्ट दिनेवाला अधोगति हो। नरक अग्निमा व्यक्ति पाक्छ। नरक सजिलो छैन, बडा भयङ्कर डर छ। हामीलाई मर्न लाग्ने पनि त्यही नरक सम्झेर मर्न डर लाग्ने हो। अब हजुर त बुढो हुनुभयो, भजन गर्नु भनेर भन्यो भने, बुढो भन्यो भने त मलाई त मन आत्तिन्छ, हजुर बुढो नबनिदिनु भन्छन् मान्छेले। अघि बलरामले फोन गर्दै थियो, मलाई हजुरले बुढो भन्नुभयो भने त मेरो मुटु काम छ, हजुर बुढो नबनिदिनु होला भन्दै थियो अघि। छिस उनले त्यसो भन्दै थिए। अब त्यहाँ बुढो भनिदियो भने मान्छे आत्तिने भयो। अब यहाँ बुढालाई पनि हजुर तन्नेरी हुनुहुन्छ भनेर भनिदिनुपर्छ। यसैले नरकाग्निमा पकाइन्छन् जीवात्माहरू, पाक्छन्। त्यहाँबाट छुटकारा मिल्न चाहिँ अत्यन्त गाह्रो छ, त्यहाँबाट हुन पार लाग्न भयङ्कर गाह्रो छ। त्यसैले तस्मात् सुदुर्लभो मोक्षो रक्षसात्मा ततो वृषम। मोक्ष चाहिँ अत्यन्त दुर्लभ छ। मोक्ष प्राप्ति, भगवत प्राप्ति सजिलो छैन, अत्यन्त दुर्लभ छ। त्यसैले मोक्ष प्राप्ति कसरी हुन्छ त्यसमा प्रयत्न हामीले गर्नुपर्दछ। कसरी हुन्छ त प्राप्ति, अगाडि बाटो बताउनुहुन्छ। ऊर्ध्वं तु जन्तवो गत्वा येषु स्थानेष्वस्थिताः कीर्त्यमानानि तानि तत्त्वतः सन्निबोध मे। स्वर्ग आदि माथिका जो लोक छन्, भूर्भुव स्व मह जन तप सत्यलोक पर्यन्तका जति पनि लोकहरू छन्, त्यहाँ प्राणीहरू गएर जहाँ जहाँ निवास गर्दछन्, ती कसरी बस्दछन् त? तिनी लोक चाहिँ मैले तिमीलाई विस्तारपूर्वक भन्दछु, तिमीले राम्रोसँग सुन। तिनी लोक प्राप्त गर्ने बाटो मैले बताउँछु, तिनी लोकमा गएर तिमीले उन्नत चेतना प्राप्त गर्नु। हेर्नु, हामीले कमसे कम माथिल्ला लोकमा त जान नजाउँ, थाहा छैन, वैकुण्ठ कता हो कता हो त्यो पनि थाहा छैन, स्वर्ग कता हो कता हो, कमसे कम यो अहिलेको शरीरभन्दा पतन हुन चाहिँ नपरोस्, नरक जान नपरोस्, त्यति प्रयत्न चाहिँ हुनुपर्छ। अब यहाँ चाहे पनि मर्ने बेला आयो, नचाहे पनि मर्ने बेला आयो। बुढो भएँ भनेर भन्दै पनि भइयो, बुढो भएको छैन तन्नेरी नै छस् भने पनि बुढो भइयो। चाहे पनि बुढो भइयो, नचाहे पनि बुढो भइयो। चाहे पनि रोग आए, नचाहे पनि रोग आए। चाहे पनि कपाल फुले, नचाहे पनि फुले। नाक पनि ले काम गर्न नि छोडो, कानले कान गर्न पनि छोड्छ, आँखाले काम गर्न पनि छोड्छ, शरीरले काम गर्न पनि छोड्छ। यी सबैले काम गरेका छन्। बाहिरका त जम्मै तन्दुरुस्त छन्, तगडै छन्। हिजोसम्म त हिँड्दा डुल्दै थिए, बिहान त फ्याट्ट गएछन् भन्ने भयो। बिहान भित्रका फुस्के पनि भयो, एउटा तार खुस्के भित्रको खुस्के, मान्छे खुस्किन बेर लाग्दैन। त्यसैले सधैँ होस गरेर आफूलाई चाहिँ पाप कर्मदेखि कसरी जोगाउने हो, त्यो चाहिँ उपाय, पाप कर्मदेखि कसरी टाढा बस्ने हो, त्यो उपाय सबैजनाले गर्नुपर्दछ। तत्श्रुत्वा नैष्ठिकीं बुद्धिं बुद्ध्येथा कर्म निश्चयं तारारूपाणि सर्वाणि यत्र तच्चन्द्रमण्डलम्। यत्र विभ्राजते लोके स्ववासा सूर्यमण्डलं स्थानान्येतानि जानीहि जनानां पुण्यकर्मणाम्। यदि तिमीले उत्तम गतिको महात्म्य सुन्यौ भने तिम्रो मति चाहिँ राम्रो हुन्छ। राम्रा कुरा किन सुन्ने त? राम्रा लोकका कुरा किन सुन्ने? राम्रा गतिका कुरा किन सुन्ने भन्दा ती सुन्दै गर्दाखेरि उत्तम कर्म गर्न मन लाग्दछ, उत्तम कर्ममा रुचि हुन्छ, त्यसैले राम्रा कुरा सुन्ने हो। जहाँ ताराहरू जहाँ छन्, जहाँ चन्द्रमण्डल प्रकाशित भएको छ, जहाँ सूर्यमण्डलले उद्भासित भएर जगतलाई आलोकित गरिरहेका छन् भुवन भास्करले, यी सबै जति पनि पुण्यकर्मा पुरुषहरू पनि छन् तिनीहरू पनि त्यही नै माथि नै बस्छन्। उनीहरू पनि पुण्यात्मा पुरुषहरूले माथि गएर उत्तम पुण्य उत्तम लोक प्राप्त गर्दछन्। स्थानान्येतानि जानीहि जनानां पुण्यकर्मणां। यी पुण्यकर्म व्यक्तिहरूले त्यो उत्तम गतिलाई प्राप्त गर्दछन्। अब यो उत्तम गति कहीँ कहीँ लाग्दाखेरि कहीँ भनेको हो कि एउटै घरमा एउटै कोखमा जन्मेका जेठो छोरो एउटा मतीको छ, कान्छो छोरो अर्को मतीको छ, एउटा सम्पन्न छ अर्को विपन्न छ, एउटा सही चिन्तन भएको छ अर्को सही चिन्तन भएको छैन, एउटाका राम्रा विचार छन् अर्काका नराम्रा विचार छन्। यसको फरक के कारण के हो त भन्दा उसले गरेको सत्कर्मका आधारमा सज्जन छ, दुष्कर्मका आधारमा दुर्जन छ। त्यसैले राम्रा कर्म गरेको अवश्य यदि लोक लोकान्तर नमान्ने हो भने मरेपछिको संसार मान्नुपर्छ, यदि नैतिकता स्थिति मान्न पर्यो। कसैले बदमासी गर्यो जेल नहाले हुन्थ्यो त, मृत्युदण्ड दिनेहरूले। यहाँ दण्डको व्यवस्था छ भने नजानिकन गरेका कर्म लुकेर छिपेर तिनी बचे भन्दा बच्दैनन्, तिनले पनि अवश्य भोग्नु पर्दछ तिनले पनि। त्यसैले तिनीबाट आफूलाई राम्रो विचार भएको, राम्रो चिन्तन भएको र राम्रो कर्म गर्नेवाला कसरी हुन सक्छ त्यही प्रयत्न गर्ने हो। आफूलाई सुधार्ने कसरी हो त्यही प्रयत्न गर्ने हो। हामीले अजामिलको कथा सुन्छौँ। अजामिलले भगवान नामको माध्यमले जपिसकेपछि यमलो छोराको नामका माध्यमले भगवानको नाम जप्दछ। अन्तिममा यमदूतहरूले छोडेर जान्छन्, भगवानका दूतहरूले त लाने कुरो भएन, उनीहरू पनि छोडेर जान्छन्। छोडेर गइसकेपछि उसले अन्तिम अवस्था सुधार्यो। साँच्चीकै उसले भगवान नामको जप गर्यो, साँच्चीकै सत्कर्म गर्यो र आफ्नो जीवन चाहिँ उसले सफल बनायो। हामीले सबैजनाले सुनेको कथा हो। धेरैजना व्यक्तित्वहरूले आफूले पूर्वकर्मबाट प्राय पश्चाताप भएर मैले चाहिँ जुन काम गरेँ, हिजो एकजना बाबुले विदेशका कताका बाबु रहेछन्, उनले मेसेज पठाएका थिए, मैले अहिलेसम्म धेरै गर्ने काम पनि गरेँ, नगर्ने काम पनि गरेँ, सोच्ने पनि सोचेँ, नसोच्ने पनि सोचेँ, बोल्ने पनि बोलेँ, नबोल्ने पनि बोलेँ, अनेक उत्पात गरेँ। अब मलाई जिन्दगीदेखि पछुतो छ, के हो, म यहाँ छु, अब मलाई चाहिँ उद्धार हुने बाटो बताउनुहोस् भनेर बिहान बिहानै लामो मेसेज पढेको थिएँ मैले। एक कुनै दिन त पछुतो हुन्छ, तर यो जिन्दगी छन्दैले पछुतो भयो भने सप्रियो, पछुतो भयो भने सुध्रियो, पछुतो भयो भने बनियो, पछुतो भएन भने बनिएन। यसैले हामीलाई भित्र अवश्य पश्चाताप हुनुपर्छ। कर्म क्षयाच्यते सर्वे च्यवन्ते वै पुनः पुनः। जहाँ पुगिसकेपछि पुण्यकर्म समाप्त हुन्छ, स्वर्गादि लोकमा पुगिसकेपछि फेरि यहाँ आउँछन्। यहाँ आउँदा स्वर्गबाट आएका मान्छेको लक्षण छुट्टै हुन्छ, उनीहरूको सत्कर्ममा रुचि प्रवृत्ति पनि छुट्टै हुन्छ। तत्रापि च विशेषोऽस्ति दिवि नीचोच्च मध्यमः। अनि फेरि यहाँ मात्रै भेद हो त भन्दा स्वर्गमा पनि उत्तम मध्यम र अधम गरेर भेद हुन्छ। त्यहाँ पनि ठुलो र सानो हुने चक्कर चलिराखेको हुन्छ स्वर्गमा पनि। कुन ठुलो 100 अश्वमेध यज्ञ गर्नेवाला व्यक्तिले कुन पद प्राप्त गर्ने, सामान्य पुण्यवाला मान्छेले कुन पद प्राप्त गर्ने भन्ने त्यहाँभित्र पनि छ।
तत्रापि च विशेषोस्ति दिवि नीचोच्च मध्यमः। नीच उच्च र मध्यम गरेर तीन प्रकारका गति त्यहाँ पुगिसकेपछि नि हुन्छन्। तर त्यहाँ देखेपछि के हुन्छ भन्दा मभन्दा ठुलो त बस पल्ला घरै छ, मभन्दा ठुलो तल्ला घरै छ, जसलाई मैले तल देख्न सक्दैन थिएँ ऊ त यहाँ त मभन्दा ठुलो हाकिम उही भएको छ। यहाँ स्वर्गमा पुगिसकेपछि पनि मभन्दा मालिक उही भएको छ, सबभन्दा धेरै पैसा कमाएको म उहाँ, सबभन्दा ठुलो ठालो म, अब हेर उहाँको कालो चाहिँ यहाँ आएर ठालो भएछ, म उहाँको ठालो यहाँ आएर कालो भएँ। स्वर्गमा पुगिसकेपछि नि समस्या हुन्छ। यहाँ यही बताउनुहुन्छ, न च तत्रापि सन्तोषो दृष्ट्वा दीप्ततरां श्रियम् इत्येता गतयः सर्वा पृथक् ते समुदीरिता। त्यहाँ पनि अरूभन्दा म विशेष तेजवान बनौँ, दीप्तिमान बनौँ, मेरो ऐश्वर्य धेरै होस्, त्यही हुन्छ। त्यहाँ गएर पनि सन्तोष हुन्न। त्यहाँ गइसकेपछि पनि होडबाजी प्रतिस्पर्धा बनिराख्दछ। 100 अश्वमेध यज्ञ गरेका मान्छेले इन्द्रपद प्राप्त गर्दछन्, त्योभन्दा कम गर्नेले कम गतिको प्राप्त गर्दछन्। मोक्षमा पनि अन्तिममा भेद हुन्छ, स्वर्गमा पनि भेद हुन्छ, मोक्षमा मात्रै भेद नहुने हो। स्वर्गादि लोकमा पनि त्यो भेद चाहिँ स्वाभाविक ढङ्गले त्यो भेद देखिन्छ। त्यसरी त्यो भेददेखिबाट पर हुनका लागि मोक्ष गतिको अवलम्बन गर्नुपर्दछ, मोक्ष गति खोज्नुपर्दछ। कसरी मैले मोक्ष प्राप्त गर्ने हो? यो होडबाजी यहाँको किन बेच धनी गरिब भन्ने चिज चाहिँ यहीँ कमसेकम सकियोस्, उता चाहिँ लान नपरोस्। उपपत्तिं तु वक्ष्यामि गर्भस्याहमतः परं तथा तन्मे निगदत शृणुष्व वैतो द्विजा। अब जीवात्मा कुन प्रकारले गर्भमा आउँछ, कसरी गर्भ धारण गर्दछ, हे ब्राह्मण तिमी चाहिँ एकान्त चित्त भएर सुन, मैले तिमीलाई बताउँदछु, यो राम्रोसँग सुन भनेर ती सिद्ध पुरुषले काश्यप नाम गरेका ब्राह्मणलाई भन्दछन्। हेर्नु त कति गाह्रो रहेछ, स्वर्गमा पनि गाह्रो रहेछ, स्वर्गमा पनि अप्ठ्यारो रहेछ। पुराण आदिमा यस्तै कथा आउँछन्, तिम्रा पिता त स्वर्गमा फलानाको भन्दा सामान्य गति भएको छ, त्यो पिताका लागि तिमीले यो सत्कर्म गर भनेर नारदजीले कतिजनालाई भनेर अनि फेरि उत्तम कर्म गर्न लगाउनु भएको छ पिताहरूका लागि। विष्णु पुराणमा कथा आउँछ, एउटी राम्री भक्तिनी थिइन्, उनको कुनै राजकुमारसँग विवाह भयो। उनी त्यहाँ आइसकेपछि त्यस्तै राम्रो गति थिएन, मरे, मरेपछि फेरि श्वान गति, पक्षी बने, कुकुर बने, बिरालो बने, स्याल बने, के बने के बने, हुँदा हुँदा क्रमशः उनी पनि त्यही त्यही योनिमा जाँदै उसलाई त्यो योनिबाट छुटाउँदै फेरि त्यो योनिमा जाँदै त्योबाट उनलाई छुटाउँदै छुटाउँदै गरेर अन्तिम मोक्ष प्रदान गरिन् भनेर आउँछ। कई 7 जन्म कि कति जन्म लगाएर बल्ल उसको उत्तम गति भयो भन्ने प्रसङ्ग आउँछ। विष्णु पुराणबाट राम्रो चरित्र छ। त्यसैले हामीले तिनी तिनी गतिमा भएका पिताहरूका लागि पनि उद्देश्य गरेर सत्कर्म गरिदिने, उनीहरूको पनि उत्तम गति प्राप्त होस्, उत्तम लोक प्राप्त होस्, उत्तम ठाउँमा जाउन् भनेर पितृ आदिका लागि कर्म गरिदिन्छन्। मैले हिजै सुनाएको थिएँ, कसैका नाममा कुनै मान्छे प्रेत भएको छ, मरेर प्रेत भएका मान्छेका नाममा चौतारो बन्यो, चौतारो बनाइयो भने अब त्यो चौतारो चाहिँ प्रेतवालाले भोग्न चाहिँ पाउँदैन, तर उसलाई के हुन्छ भने कमसेकम मलाई केही गरिदिए भन्ने सन्तोष हुन्छ। यिनीहरूले मेरो सम्पत्ति खाएका हुन्, यो सम्पत्तिमा यिनीहरूले रजाइ गरेका छन्, उनीहरू त्यहाँ सताउने प्रयास गर्छन्, त्यति राखिदिइसकेपछि बस उनीहरू त्यतै भुल्छन्। त्यसले समाजमा लोकोपकार त हुन्छ समाजमा, तर त्यो पुण्य भोग्नका लागि उनीसँग पात्रता छैन। कसैले मलाई थुप्रै सम्पत्ति ल्याएर दियो, सम्पत्तिको मसँग काम छैन, प्रयोग गर्ने नै छैन। सिधा सामान्य मान्छेले जसले घरकै सम्पत्ति भोग गर्न सकेका छैनन्, त्यही सम्पत्ति सकेको छैन, उसलाई 1 अरबको सम्पत्ति दियो भने के गर्ने त? बुद्धजी हजुरलाई कसैले 1 अरब ल्याएर दियो भने के गर्ने? केही कामै छैन छ र? अरू केही कामै छैन सम्पत्ति, उयो लठपत्रै पर्ने, अलपत्र पर्ने हो, बिग्रने मात्रै हो। तर सबै मान्छेलाई त्यो सम्पत्तिको काम हुँदैन, उपभोग पनि हुँदैन। जस्तै ती भूत पिशाच बनेकाहरूले पनि धेरै पुण्यले नि भएन। यति यस्तो खालको उपासना हो कि उनको प्रेतत्व जसरी छुट्छ, त्यो छुट्ने अवस्था भयो भने अलग कुरो हो, र त्योदेखि बाहेकले उनलाई सन्तोष मित्र छ भनेर सन्तोष चाहिँ हुन्छ 1 अरबको सम्पत्ति।
छ भन्नु लडेर जाने होइन कि
अब भेलचोर सबै मेरो भयो भने किन्न मिल्थ्यो भने त, भेलचोर किन्न मिल्थ्यो 1 अरब मिल्ने भने होइन।
किनेर क्या।
अब अगाडि तेस्रो अध्यायमा ब्राह्मण उवाच, उनले सोध्छन्, शुभानाम अशुभानाम च नियना स्वस्ति कर्मणां प्राप्य प्राप्यानुपच्यन्ते क्षेत्रं क्षेत्रं तथा तथा। ती सिद्ध पुरुषले भन्दछन् काश्यप नाम गरेका ब्राह्मणलाई, यो तिमीले यो लोकमा गरेका शुभ कर्म र अशुभ कर्म जति पनि छन् यिनीहरू कहिल्यै पनि तिमीले नभोगेसम्म सकिँदै सकिन्नन्। यिनीहरूले तिमीले भोग्नै पर्छ। तिमीले कुकर्म गरेका छौ भोग, सत्कर्म गरेका छौ त्यो पनि भोग, पाप गरेका छौ नरक जाऊ, पुण्य गरेका छौ स्वर्ग जाऊ। त्यसको फल भोग्नका लागि मानव शरीर बनेर भोग, कहिले कुकर सुकर बनेर भोग, भोग्न चाहिँ तिमीले जसरी पनि पर्छ। अनि त्यो भोग्नका लागि के गर्नुपर्छ त? ती कर्मले अब कर्म भोगाउने बेलामा आयो, जसलाई सुख भोगाउन पर्ने छ, जसलाई दुःख भोगाउन पर्ने छ, त्यस्तै त्यस्तै खालको शरीर मिल्छ। अब त्यो त्यही कर्मले गर्दा शरीर म यस्तो बनेर जन्मिम भनेर मागिराख्नै परेन। मेरा कर्मले अब मान्छे बनाइदिने हो कि सुँगुर बनाइदिने हो कि, मेरा कर्मले आफै बनाइदिन्छ। ती लोक लोकान्तरमा तिनैले घुमाउँछन्, तिमी घुम्नै पर्दैन। तर भोग्न त जसरी पनि पर्यो। क्षेत्रम क्षेत्रम तथा तथा घुमिराख, घुमेको घुमै गर्नुपर्छ तिमीले। ती घुमी घुमिकन तिनी फलले नै काम गराउँछन्। हिजो हामीले दुईटा कारणले संसार मिल्छ भनेका थियौँ, संसार जन्मने। एउटा के नाम चलोस्, अर्को सुखभोग गर्न पाऊँ, मलाई सबैले राम्रो भनुन्, म चाहिँ सुखी हुँ। यिनी दुईटा काम चाहिँ हामी सबैलाई अभिलाषा हुन्छ, यसैले जन्म जन्मान्तर गराउँछ भनेर हिजो सुनेको थियौँ। हिजोकाले त बिर्सिसक्नु भएन कि घरै राखेर आउनुभयो।
दुईवटा भने के दुईवटा भन्ने भनेर अल्ल मल्ल बोल्नु। हामीले यता दुईवटा भन्यो भने अरूले अर्का दुईवटा भनिदिनु भयो भने।
त्यसैले त्यही भएर नभने जाति भयो। यसरी तिनैले घुमाएर शरीर दिइराख्छन्, आफूले रहराउनै परेन। यसपछि पछाडि जाने भने कुकुर्नी आमा तयार, त्यसपछि गिद्धनी आमा, त्यसपछि अर्की आमा तयार, अर्की आमा तयार, सबै आमा तयार छन्। यहाँदेखि यहाँ पठाउने भन्ने ऊ चाहिँ ठ्याक्क प्रणाली छ, त्यो प्रणालीले यहाँ घुमायो। यसपछि यति हजार वर्षसम्म फेरि फलान ठाउँमा मरुभूमिमा किरो बन, त्यसपछि यति हजार वर्षसम्म गएर हिउँ पर्ने ठाउँमा वृक्ष बन। कति गाह्रो हुन्छ वृक्ष बन्नलाई। पहरामा बनेका रुख हुन्छन्, हुर्किँदै हुर्किँदैनन् तिनीहरू। कई वर्षसम्म पहरामा रुख बनेर बसिरहेका छन्, हजार हजार वर्षसम्म पनि रहिरहेका हुन्छन् त्यो वृक्ष बनेर। न तिनी बढ्छन्, न तिनमा फल लाग्छ, न फुल लाग्छ, न कसैको उपकार बन्न सक्छन्। पहरोमा रुख बनेर टाँसिएकै हजार वर्षसम्म, हजार वर्ष 4000 वर्षसम्म त्यो रुख टाँसिरहेका हुन्छन्। देख्नुभएको छ त्यस्तो?
छ नि भिरा परा चपेर यत्रो चपेर उडेर बसेको छ।
जति पनि गोजलिएर बसेका हुन्छन्
तिनी हामी बचाउँदा पनि त्यत्रै थिए, अहिले पनि त्यत्रै छन्। त्यो दुईटा पत्ता तिनवटा पत्ता छन्, न मर्नु
नबाँच्नु बाँच्नु त बाँचेकै छन्।
बाँच्नु, तर बाँचेको कुनै सार छैन। त्यो वृक्ष अब बरको वृक्षले हजारौँ ठुलो फैलेर हजारौँ फल फलाउने, हजारौँ व्यक्तिको आश्रय हुने, हजारौँ उपकार गर्ने धेरै हुनुपर्ने हो नि त, त्यो छैन। तल गुफामा छ तल एउटा बर। हामी चाहिँ बस्दा त्यस्तै थियो, अहिले 25 वर्ष पछाडि पनि त्यो त्यस्तै जस्ताको तस्तै छ गुफा।
त्यस्तै त्यो माथि
बाहिरपट्टि माथि बसेर हेर्नु होला, अहिले पनि त्यस्तोको त्यस्तै छ। बिचमा मैले बिचमा एउटा हाँगो चाहिँ थपिएको देखेको थिएँ, आजभोलि त त्यो पनि बढेको छैन खासै, त्यस्तै छ। आमाहरूले ख्याल गर्नुभएको छ कि छैन, त्यहीँ छँदैछ। स्वामीजी देख्नु भन्नु त्यसले त म 1000 वर्ष झेलिसक्यो, अहिले कई हजार वर्ष बाँकी छ यसको भन्थ्यो। त्यो वृक्षलाई देखेर अहिले गयो भने हेर्नु होला, ख्याल गर्नु होला।
2000 वर्षको
हामीले देखिरहेको छौँ, हामीले त लगिरहेको छ
त्यसरी
भनेको
अब तिनी कर्मले चाहिँ फल भोगाइराख्छन्। केही काम लागेन भने घरै कमसेकम हुन पाए त आफूले बनाएका घरै रुख हुन पाए जाति हुन्थ्यो कि हुन्न? अब त्यहाँ हुन पाइएन, घरै समाधि पनि बनाइदिन्नन्, लाने भए तलै।
बुद्धि गर्ने
यथा प्रसूयमानस्तु फली दद्यात् फलं बहु तथा स्यात् विपुलं पुण्यं शुद्धेन मनसा कृतम्। जसरी फल दिनेवाला वृक्षले समय आइसकेपछि धेरै फल दिन्छन्, हजारौँ हजार फल फल्छन् बरका वृक्षमा, लाखौँ लाख फल फल्छन् पिपलका वृक्षमा, अरू सामान्य फलमा पनि हेर्नु आदिमा कति धेरै फल फल्छन्। त्यसैले जसले शुद्ध हृदयले गरेको सत्कर्म छ त्यो पुण्यले चाहिँ कई जन्मसम्म फल दिइराख्छ। कसैले सत्कर्म गरेर छोड्यो भने कई जन्मसम्म मन्दिर बनाएकाले मन्दिर हजार वर्षसम्म मन्दिर खडा हुने बेलासम्म त्यसको फल प्राप्त गर्छ। पानी, तलाउ, चौतारा, आश्रय, पाटी, पौवा अर्का मान्छेलाई भलोका लागि जसले काम गरेका हुन्छन् ती कहिलेसम्म चल्छन्? तिनले पुण्यको फल दिइराख्छन् तिनले। त्यसैले शुद्ध हृदयले गरेको पुण्यको फल, त्यो पनि अझ निष्काम हिसाबले गरेका फल, भगवानको खुसीका लागि, भगवानको प्रीतिका लागि भनेर गरेका कर्म अझ धेरै फलदायक हुन्छन् तिनी। भगवान अझ धेरै प्रसन्न हुनुहुन्छ, धेरै खुसी हुनुहुन्छ, त्यसको फल भगवत प्राप्ति नै भनेर मात्रै राख्यो भने पनि। तर ती कर्मका लागि त्यो पुण्य जति पुण्य बुद्धि भइसकेपछि ती सत्कर्ममा प्रवृत्त हुनुपर्दछ। पापम पुण्य त्यसरी बढ्छ, पाप चाहिँ बढ्छ कि बढ्दैन त? पापम चापि तथैव स्यात् पापेन मनसा कृतं पुरोधाय मनोरिदम इदं कर्मण्यात्मा प्रवर्तते। यस्तै कलुष चित्त भएका, पाप चित्त भएका पापीहरूको फल पनि त्यस्तै गरेर बढ्छ। पापीहरूको पाप पनि बढेको बढै गर्छ। यहाँ वधशाला खोलेर छोडो भने के हुने भयो? हो, त्यो वधशाला खोलेर, पोर्टल खोलेर, सबै खोलेर त्यहाँ राखेको छ, जहिलेसम्म हत्या हुन्छ, जहिलेसम्म वध हुन्छ, तहिलेसम्म त्यो लाभ सेयर मरेर गएपछि पनि भेटिराख्ने भयो। अन्नक्षेत्र खोल्यो भने, भण्डारा खोल्यो भने, खुवाउने पिलाउने खोल्यो भने पुण्य वृद्धि हुने भयो, व्यापारै गरे पनि। तर व्यापार पनि पापमूलक व्यापार छ भने मरेर गएपछि पनि सेयर मिलिराख्ने भयो त्यसको। त्यसरी त्यसबाट चाहिँ जोगिनु पर्दछ। त्यसले खुब धेरै फल दिन्छन्। पुरोधाय मनोइदम कर्मण्यात्मा प्रवर्तते। त्यसैले जीवात्माले मनलाई अगाडि गरेर काम गर्छ, तर मरेपछि मन सकिँदैन। यी अन्तस्करण चाहिँ चतुष्टय जो छन् यिनी पनि रहिराख्छन्। यथा कर्म समाविष्ट काममन्यु समावृतः नरो गर्भं प्रविशति तच्चापि शृणु चोत्तरम्। काम र क्रोधले घेरिएको जीवात्मा जसरी कर्मजालमा फस्दछ, कर्मका जालमा जसरी फस्दछ त्यहीका हिसाबले गर्भमा प्रवेश गर्छ। यो गर्भमा त्यो गर्भमा गरेर प्रवेश गर्दछ। त्यसलाई के हुन्छ त? त्यो कहिले सकिन्छ त्यो कर्मको जाल? त्यो पनि तिमीले सुन। हेर्नु, एउटा कर्म थियो त्यसले अर्को कर्म भनौ। मैले एउटा मान्छेको भलो गर्छु भनेर काम सुरु गरेँ, त्यसैमा अर्काको कुभलो सुरु भयो। मैले यहाँ माला जप्ने, आज पानी नपरोस् पानी नपरोस् भनेर माला जपेको, पानी परोस् भन्नेले हजारजनाले जपे खान्, पानी परोस् पानी परोस् भनेर जप्नेले।
उनको निम्ति उल्टो भयो।
उनका निमित्त उल्टो बनाऊ। कसैलाई मैले राम्रो होस् भनेर बोलेको, अर्कालाई त्यही कुराले नराम्रो भयो। एउटा कर्मले अर्को कर्म जन्माउँछ, एउटा दोषले अर्को दोष जन्माउँछ, एउटा पापले चाहिँ अर्को पाप जन्माउँछ, त्यो पापले अर्को पाप, त्यसले अर्को पाप हुँदा हुँदै कई पापहरूले हाँगा हाल्छन् तिनले। यति धेरै घेरिन्छन् कि त्यसबाट मान्छे निक्लन नै सक्दैन लाखौँ लाख वर्षसम्म पनि। शुक्रं शोणित संसृष्टं स्त्रिया गर्भाशयं स्वयं गतं क्षेत्रं कर्मजमाप्नोति शुभं वा यदि वा शुभम्। जस्तो प्रकारको चेतना छ त्यस्तै खालकी आमाका पेटमा पुग्छ। कुकर सुकरवाला आमा अथवा कीट पतङ्गवाला आमा, अरू केहीवाला आमा, मानव पनि उत्तम मध्यम अधम कस्तै खालकी आमा हुन्, त्यस्तै आमा भेटिन्छन्।
त्यहाँ उसका कर्म चाहिँ आमाका भित्र गइसकेपछि उसको सुरुवात हुन्छ। त्यहीँ भित्रबाट राम्राको सङ्ग हो कि नराम्राको सङ्ग हो, गतिलो गर्ने हो कि अगतिलो गर्ने हो, ती सबै कुरा चाहिँ त्यहीँ भित्रबाट सुरु हुन्छ। त्यहीँबाट शुभ शरीर मिल्ने हो कि अशुभ शरीर मिल्ने हो त्यो पनि थाहा हुन्छ। राम्रा घर राम्रा मुहुर्तमा जन्मिने हो कि नराम्रा मुहुर्तमा जन्मिने हो, राम्रा गर्भमा हुने बेलासम्म राम्रो सुन्छ कि नराम्रो सुन्छ, त्यहीँबाट उसको राम्रो र नराम्रो शरीरको सुरुवात चाहिँ माताका गर्भबाट हुन्छ। सूक्ष्मादव्यक्त भावाच्च न च क्वचन सज्जति सम्प्राप्य ब्राह्मणः कामं तस्मात् तद् ब्रह्म शाश्वतम्। तर जीवात्माले आफ्नो इच्छानुसार शरीरमा प्रवेश गर्न पाउन्न। यदि सत्वगुणयुक्त भएको भए, धेरै कर्मले नफसाएको भए ऊ चाहिँ उत्तम गतिमा जान्थ्यो, अथवा म आमाका गर्भमा जान्न भन्न सक्थ्यो, चिन्तन गर्न त्यसमा जान्न म भनेर आसक्त नहुन सक्थ्यो। त्यो त साक्षात् भगवानको अंश हो, भगवानको शेषभूत वस्तु हो। यदि जानेको भए, त्यति बुझ्ने भए यस्ता निकृष्ट योनिमा, निकृष्ट गर्भमा, निकृष्ट पात्रका भित्र म चाहिँ जान्न भनेर नजान सक्थ्यो। तर रोजेर हुन्न। कर्म कस्तो गरे राम्रा कर्म भए, राम्रो चेतनाको भयो भने रोज्न पाइन्थ्यो, नराम्रो चेतनाका भएको हुनाले रोज्ने अवसर पनि उसलाई मिल्दैन, त्यहाँ जान सक्दैन। भगवानको अंश भएर पनि, भगवानको भएर पनि त्यसले त्यो अधिकार गुमाइसकेको छ। तद्बीजं सर्वभूतानां तेन जीवन्ति जन्तवः सजीव सर्वगात्राणि गर्भस्या विश्वभागसः। जीवात्मा नै शरीर जिउँदो हुने पनि आत्मा भएर हो। समग्र शरीरमा जीवात्मा भएको, शरीरका भित्र जीवात्मा हुन्छ, उसैले सबै शरीरलाई चलाउने हो। भित्र आत्मा चाहिँ एकदम सानो छ, एउटा कपालको टुप्पोलाई 100 भाग बनाउने, ठाडो तिरेर त्यार्सो तिरेर चिरेर कपालका टुप्पालाई 100लाई एउटालाई फेरि अर्को 100 बनाउँदा जत्रो हुन्छ त्यत्रो जीवात्मा हुन्छ। त्यो जीवात्मा यहाँ कहाँ हुन्छ त भन्दा प्रत्येकतिर बस्छ, सबै शरीरका भित्र व्याप्त भएर बस्छ। त्यति सानो जीवात्मा चाहिँ सबै शरीरका भित्र रहन्छ। नाक नख नङ गोडाका नङदेखि लिएर शिखा पर्यन्त सर्वत्र त्यो जीव रहन्छ भित्र। त्यो जबसम्म छ तबसम्म जिउँदो छ, जब त्यो छैन त्यसपछि त्यो मरेको कहलिन्छ। तर वास्तवमा त्यहाँ मरेको केही पनि हुन्न। पृथ्वीका वस्तु पृथ्वीमा मिल्दछन्, जलका जलका, तेजमा तेजमा, आफ्ना आफ्ना स्थानमा जाने हुन्। तर त्यो चाहिँ मरेको कहलिन्छ जीवात्मा नहुने बित्तिकै। ददाति चेतसा सद्य प्राणस्थाने स्वस्थितः ततः स्पन्दयते अङ्गानि च गर्भश्चेतनान्वितः। त्यसरी त्यो वक्षस्थलमा हृदयमा रहन्छ, प्राणीका भित्र हृदय से अर्जुन तिष्ठति, हृदयमा रहेर समग्र शरीरलाई सञ्चालन गर्दछ। त्यसपछि बल्ल त्यो चेतनायुक्त हुन्छ, क्रमशः संसारका स्थिति उसका भित्र आउँछन्। यो चाहिँ जन्मिनेको क्रम बताउनु भयो। अगाडि हामीले मर्नेको क्रम पनि सुन्नेछौँ। जसरी तताएको सुन र आदि फलामका जति पनि द्रव्यहरू छन् ती सबै जस्तो साँचामा ढाल्यो तिनी त्यस्तै बन्दछन्। सुन पकालेर जस्तामा राख्यो त्यस्तै बन्दछ। फलाम पकालेर जस्तो खालको साँचो छ त्यस्तै साँचोमा भर्यो त्यही साँचो अनुसारको बन्दछ, त्यस्तै प्रकारको त्यस्तै रूप हुन्छ उसको पनि। त्यस्तै प्रकारले जीवात्माको पनि जस्ता गर्भमा प्रवेश हुन्छ। मानवका गर्भ भए मानव भयो, दानवका गर्भमा प्रवेश गरेको भए दानव भयो, कुकुरका गर्भमा प्रवेश गरेको भए कुकुर भयो, बिरालोका गर्भमा प्रवेश गरेको भए बिरालो भयो। भित्र त पहिला एउटै थियो, नित्य शुद्ध बुद्ध त्यो जीवात्मा थियो। तर जस्ता जस्ता ढाँचामा आयो उसले चाहिँ त्यस्तै त्यस्तै स्वरूपको रङ्ग धारण गर्छ उसले। त्यस्तै खालको जुन जुन प्रकारका जीवात्माका भित्र पस्यो त्यस्तै उसले शरीर उसलाई मिल्दछ। त्यसले त्यो बुझ्नलाई लागि आफ्नो आमा रोज्न पाउनका लागि, आमा बुझ्न जान्न पाउनका बुझ्नका लागि के हुनुपर्छ त भन्दा चेतना हुनु पर्यो। म यस्ता गर्भमा प्रवेश गर्ने म होइन, म त बुद्धि हुँ, बुद्धिमान हुँ, बुद्ध हुँ, म शुद्ध हुँ, म बुद्ध हुँ भनेपछि म शुद्ध बुद्ध चाहिँ अशुद्धमा कहाँ जान सक्छ नि त? म शुद्ध हुँ भने अशुद्ध गर्भमा म जान सक्दिनँ, बुद्ध हुँ भने मूर्ख कसरी हुन सक्छु त? बुद्धिवन्त हुँ भने म बुद्धि हुँ भनेपछि अशुद्धितिर त जाने कुरो भएन, नराम्रोतिर त जाने कुरो भएन। त्यसरी म कस्तो हुँ त्यो थाहा पाउनु पर्यो, मलाई चिन्न पर्यो, मलाई खोज्नु पर्यो। अनि मेरो स्थिति यस्तो रहेछ भन्ने पक्का थाहा पाइसकेपछि म त निकृष्ट योनिको रहेनछु। आज धेरैजना मान्छेले अरूलाई भन्ने बेलामा बडा ठुला शिष्ट सभ्य कुरा गर्छन्, आफूले थोरै कुरामा अर्कासँग स्वार्थ पुग्ने भएन भने त्यहाँ प्रवृत्ति देखाइहाल्छन् मान्छेले, त्यहाँ मान्छे निच बन्न तयार हुन्छ। भन्न खोजेको शरीरले, बोलीले, धनले, पैसाले मान्छे उँचो स्थितिको, तर व्यवहार चाहिँ व्यक्तिको उँचो हुन्न। व्यवहार चाहिँ नीच नीच खालको व्यवहार मान्छेका बन्दछन्, त्यो भित्रको प्रकट भएरै छोड्छ भित्रको। त्यसैले आफूलाई बुझ्न, आफूलाई चिन्न जरुरी छ। लोहपिण्डम, त्यसैले यो कुरा तिमीले राम्रोसँग बुझ। तिमीले बुझ्यौ भने के हुन्छ त? तिमीले बुझ्यौ भने अब फेरि बुझेर, यो अहिले बुझ्ने बेला हो, अहिले नबुझे कहिले बुझिन्न, यहाँ नबुझे कहीँ गएर बुझिन्न। मानव शरीर हुने बेलामा बुझेन भने अरू शरीरमा बुझ्ने कुरो भएन। अब त्यो 1000 वर्ष पहरामा अड्केका वृक्षलाई के थाहा? बुझ्छ उसले? बुझ्दैन, उसलाई दुःख मात्रै छ। अब कुकर सुकरले बुझ्ने कुरो भएन, अरू कसैले बुझ्ने भएन। बुझ्ने बुद्धि भनेको मान्छे भएको बेला मात्रै हो, अरू बेला बुद्धि हुन्न। त्यसैले बुद्धिको प्रयोग गर्ने अहिले हो, यसपालि हो, यहाँ हो बुद्धिको प्रयोग गर्ने। अन्यत्र बुद्धिको प्रयोग हुन्न, अन्यत्र ती सबै चेतना पनि उनीहरूका भित्र हुन्नन्। त्यस्तो अवस्थाका प्राण अन्यत्र त्यस्तो भेटिँदैन। त्यसले अहिले नै विचार गर्ने हो। यथा च दीपशरणे दीप्यमानः प्रकाशते एवमेव शरीराणि प्रकाशयति चेतना। जसरी बलेको बत्तीले सर्वत्र प्रकाश फैलाउँछ, घर सबै उज्यालो बनाउँछ, बत्ती सानो छ, तेल थोरै छ, बाती सानो छ, तर त्यसले घरभित्र सबै सर्वत्र उज्यालो नै उज्यालो फैलाउँछ त्यसले। त्यस्तै जीवात्माको जुन चैतन्य शक्ति छ त्यसले ऊ आफू त आलोकित हुन्छ नै हुन्छ। समग्र शरीरमा उपनिषद आदिमा यस्तो कथा आउँछ, बाबु तिमी हेर्दा त तिमी ज्ञान प्राप्त, ब्रह्म प्राप्ति गरेका जस्ता छौ, ज्ञान प्राप्ति गरेका जस्ता छौ भनेर भन्छन्। भित्र आत्मविश्वास भएको सदा भएका व्यक्तिको चेहरा छुट्टै हुन्छ, उसको भाव भएका मान्छेको आभा छुट्टै हुन्छ, प्रभाव छुट्टै हुन्छ। त्यसैले सम्पूर्ण अवयवलाई प्रकाशित गर्छ र धेरै प्रकाशित भएका मान्छेले आफू मात्रै प्रभावित हुन्नन्, अरू हजारौँ हजारलाई पनि मोक्षको बाटो खोलिदिन सक्छन्, हजारौँ हजारलाई पनि परमार्थमा लगाउन सक्ने सामर्थ्य उनीहरूका भित्र हुन्छ। त्यसैले त्यो आफ्नो जुन शक्ति हो त्यो शक्तिलाई चिन, आफूलाई चिन, आफूलाई बुझ, म यो हुँ भनेर तिमीले जान। यद यच्च कुरुते कर्म शुभं वा यदि वा शुभं पूर्वदेह कृतं सर्वम् अवश्यमुपभुज्यते। मनुष्यले शुभ कर्म गरेको होस् अथवा अशुभ कर्म गरेको होस्, पूर्वजन्ममा उसले गरेका समस्त फल उसले अवश्य पनि भोग्नु पर्दछ। ती फल नभोगेसम्म उसले त्यो आनन्द प्राप्त गर्दैन। पूर्वदेह कृतं सर्वम् अवश्यमुपभुज्यते। त्यसले पूर्वजन्ममा गरेका कर्मको फल अवश्य भोग्नु पर्दछ। हेर्नु, अहिले जन्मने बेलामै ज्योतिषीलाई दियो भने यो मान्छे 70 वर्ष 7 महिना 7 दिनमा मर्छ, यसलाई घुँडाको रोग लाग्छ, यसको किडनी खराब हुन्छ, यो भुँडे हुन्छ, यो पातलो हुन्छ, यो रोगी हुन्छ, यो दुष्ट हुन्छ, यो सज्जन हुन्छ, यसले सत्कर्म गर्छ, यसले दुष्कर्म गर्छ, यो पापी हो, यो पुण्यात्मा हो, पहिल्यै ज्योतिषीले भनिदिन्छन्, पहिले पूर्व पहिले निर्धारित छ सबै। ज्योतिषीहरूसँग त्यस्तो खालको ज्ञान हुन्छ, ज्योतिषमा त्यस्तो खालको विद्या हुन्छ। यो मान्छे कालो हुन्छ, यसको पछाडि कम्मरमा कोठी हुन्छ भने पनि नजन्मिसक्दा उनीहरूले भनिदिइसक्छन्। यो उत्तमाङ्गवाला हुन्छ, यो हीनाङ्गवाला हुन्छ, यो यति पढ्छ यति पढ्दैन भने पनि सबै पहिले बच्चामै जान्छ। त्यो कसैसँग त्यस्तो विज्ञान हुन्न। जुन ज्योतिषमा त्यो सबै कुरा उनीहरूले जानेका हुन्छन्।
त्यसैले यो शरीर मिल्दैखेरि यो चिज हो। अब यहाँ उसको बुद्धि प्रयोग गरेर ती सबै चिजलाई सम्हालेर पनि यदि म कहाँ आउन चाह्यो भने, जो शरणागत हुन खोज्छ, सत्कर्म गर्न खोज्छ, तिनीहरूलाई चाहिँ मैले सघाउँछु भन्नुहुन्छ भगवान्ले। जो म प्रति आउन खोज्छ तिनलाई मैले रक्षा गर्दछु, तिनलाई बाटो देखाउँछु भनेर भगवान्ले भन्नुभएको छ। ततस्तु अगाडि यहाँ ततस्तु क्षीयते चैव पुनश्चान्यत् प्रचीयते यावत् तन मोक्षयोगस्तं धर्मं नैवावबुध्यते। उपभोग गरेपछि प्राचीन कर्मको नाश हुन्छन्। हामीले भोग भोग्दैछौँ, पुण्यको फल भोग्दैछौँ। अहिले प्रशस्त सम्पत्ति मिलेको छ, सबै अनुकूल छन्, मान सम्मान पनि मिलेको छ, मर्यादा पनि मिलेको छ, सबैले जाति भन्छन्। के हो त भन्दा पूर्वजन्मको फल हो, पूर्वजन्मको सत्कर्म गरेको फल हो। कसैले राम्रो भनिदिन्छन् त्यो पनि पूर्वजन्मको फल हो। कसैले नराम्रो भन्छन्, चोर भन्छन्, दुष्ट भन्छन्, त्यो पनि पूर्वजन्मको गल्ती गरेको हुन्न, तर ऊ चाहिँ अपराधी साबित हुन्छ, जेल भोग्छ। गल्ती गरेको मान्छे त शानसँग बजारमा घुमिरहेको हुन्छ, गल्ती नगरेको मान्छे जेल भोग्छ, उसलाई मृत्युदण्ड पनि हुने ठाउँमा पुग्छ कहिलेकाहीँ। कारण के हो त भन्दा पूर्वजन्मको पुण्य हुने बेलासम्म दुष्कर्म गरेर पनि जोगिएको छ, सत्कर्म गरेर पनि डुबेको छ। तर पुण्य सकिएका दिन कति बेला कसको कहाँ कति बेला पतन हुन्छ थाहा हुँदैन। ततस्तु क्षीयते चैव पुनश्चान्यत् प्रचीयते। त्यति मात्रै पूर्वजन्मको कर्म चाहिँ खिँदै खिँदै जान्छ। पुरानो बासी अहिले खाइराखेका छौँ हामीले, हिजोको बासी खाएको हो, त्यो बासी चाहिँ कति बेला छुट्छ, कति बेला बासी छुट्छ त, बासी सकिन्छ त भन्दा बासी सकिँदा नै शरीर पनि सकिन्छ। आजसम्म त हामीले बासी खाँदैछौँ, आजको खाने चाहिँ भोलि हो। यसरी नयाँ यदि बन्दा बन्दै उसले नयाँ कर्मको सृजन गर्दछ, नयाँ कर्म गर्दछ उसले। यावद तन मोक्ष योगस्थम धर्मं च नैवावबुध्यते। अब बल्ल यहाँनिरबाट उहाँले आफ्नो उद्देश्य सुरु गर्नुहुन्छ। जबसम्म मोक्ष प्राप्तिमा उसको रुचि हुन्न, मोक्ष प्राप्ति गर्ने ज्ञानमा जबसम्म लाग्दैन तबसम्म कर्मको परम्परा टुट्दैन। कर्म गर, कर्म गर, कर्म गर, धर्म गर, कर्म गर, पाप गर, पुण्य गर। पापले पापका कर्म बढेका छन्, पुण्यले पुण्यको कर्म बढेका बढै छन्। त्यसले कहिल्यै पनि त्यो श्रृङ्खला छुट्दैन। यज्ञ गर्न भनेर बस्यो, यज्ञ गरेपछि पुण्य हुन्छ, त्यसैमा 40 कमिला मर्छन्, त्यो पाप कसलाई दिने? अब बुद्धिले हवन गरेर ठुलो पुण्य प्राप्ति गर्नका लागि भनेर हवन गराएका, अब बुद्धिले हवन गर्ने बेलामा 400 कमिला मरे, अबोध कमिला ती मरे, उनीहरूको शरीर डढो, डढेर पिल्सिएर पिल्सिएर कहीँ उस निस्सासिएर मरे, त्यो पाप कसलाई लाग्ने?
भन्ने जुन कर्ता हो उसैलाई।
हजुर, जसले हवन गरायो उसैले भोग्नुपर्छ। उसले त्यसको पुण्यको लाभ लिन्छ भने पाप कसलाई हाल्दैन त? धन लिने मान्छेले ऋण पनि त लिन पर्यो। अब कहिलेकाहीँ कमिला बचाउन खोज्दा आगो निभ्छ, त्यो नोक्सान पनि। त्यो जबसम्म मोक्षको गति भनेर उसले थाहा पाउँदैन, मोक्षको गति खोजी गर्दैन, तबसम्म व्यक्ति कर्मले कर्ममा, कर्मले कर्ममा बन्धनमा फँसेको फँसै, फँसेको फँसै, डुबेको डुबै गर्छ। त्यसैले यो परम्परालाई अब मोक्षको मार्ग के हो त? तत्र कर्म प्रवक्ष्यामि सुखी भवति येन वै आवर्तमानो जातिषु यथान्योन्यासु सत्तमः। हे साधु शिरोमणि, यसरी भिन्न भिन्न प्रकारका योनिमा घुम्नेवाला जो जीवात्मा छ, जुन अनुष्ठानले सुखी हुन्छ, जुन कर्म गर्नाले व्यक्ति सुखी हुन्छ, त्यो कुरो मैले तिमीलाई बताउँदछु। सुखी हुने उपाय के हो, आनन्द हुने उपाय के हो, मैले त्यो बताउँदछु, तिमीले सुन भनेर यहाँ बताउनुहुन्छ। तिनी कर्म कसरी प्राप्त हुन सक्छन्? हामी।